कत्रो छ अम्बो।
ए खतरा बुझ्नु
वाउ, खोइदिन्छ मलाई। अब यहाँनिर हालिदिने हो क्या टक्क बुदुना जति यता ठुलो माछा जति चाहिँ यता हो। आयो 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 आयो, पक्रिनु पक्रिनु।
के माछा यो?
सानो मात्रै होइन बा। ओ के ल्याउनु भयो त्यस्तरी?
हिले माछा, हिले माछा भाइ कत्रो हुँदो रहेछ है, मुङ्गी माछा जत्रो यार।
अम्बो राइट।
जस आज म चाहिँ कोलुङ झरनामा चाहिँ पौडी खेल्न आएको होइन, च्याप्प कस्तो संजोग मिलेको है, माछा समाउन अवस्था यस्तो मिल्यो नि। भाइ यता हेरौँ त कति छ माछा है।
वाउ, कति केजी होला?
होला भाइ, निकै छ होला, 1.5 केजी त भइसक्यो होला।
माछा मार्ने आफ्नै आफ्नो तरिका छ अनि यहाँ आफ्नै आफ्नो तरिका छ नि त। सुत्ती सुत्ती
एक समय तपाईँ आउनु
लास्टै बिजोग बनाएको नि,
तलतिर गयो।
एक वर्ष हुनु लाग्यो होला।
म त त्यता
लगभग 5 केजी होला। हाँस्छ भयो त।
अरे बा,
कत्रो हिले क्या,
यो त जिउँदै पो रहेछ त।
5000को अरे नि त यो।
अघि माग्दै थियो अरे त्यसरी।
कान्छीहरू जतिकोले अघि माग्दै थियो नि,
पखालेर ल्याउँ ल।
आम्मा, यसको यस्तो यस्तो त उयोको लागि पनि हुँदो
खै किन
हामी त यस्तो त नि उयोलाई काट्थ्यौँ क्या होइन, यत्तिकै राख्दा पनि हुन्छ, यत्तिकै राख्दा पनि
रहेछ।
तनाव भयो त अनि। आयो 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 आयो, पक्रिनु पक्रिनु।
के माछा यो?
सानो मात्रै होइन बा। ओ खोइ तपाईँको ल्याउदिया त।
त्यो त जिउँदै मैले अघि एकजना झर्ना जाने कि खैलीले चाहिँ भन्ने 6000 लगाउने चाहिँ
के ल्याउनु भयो त्यस्तरी?
हिले माछा, हिले माछा भाइ कत्रो हुँदो रहेछ है, मुङ्गी माछा जत्रो यार, मुङ्गी माछा जत्रो यार।
अम्बो राइट।
जस आज म चाहिँ कोलुङ झरनामा चाहिँ पौडी खेल्न आएको होइन, च्याप्प कस्तो संजोग मिलेको है, माछा समाउन अवस्था यस्तो मिल्यो नि। भाइ यता हेरौँ त कति छ माछा है।
वाउ, कति केजी होला?
होला भाइ, निकै छ होला, 1.5 केजी त भइसक्यो होला। मार
बवाल छ।
ठुलो हुन्छ नि।
5000 भन्दैछ, मारियो हिले हिले मारियो।
उयो हेर्नु न,
एउटा केटीले 5000 भन्दैछ क्या।
एउटा हिलेको के हिले हिले मागिरहेको थियो
अघि झर्ना
5000 भनेको जिउँदै भनेछ यार।
अघि त्यो यता मारेको देखेर उँभो जाँदै थियो अघि।
अनि मारेको छैन, पछाडिको थिएँ। त्यसलाई पानी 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 त
के पाल्ने अरे उसले?
यो अघि एउटा मारेको थियौँ क्या, ठोक्क 5000 बिक्री हुन्छ
त्यो त उसले त त्यो 5000 भने त अर्को हिले खोजेको
जिउँदैछ नि, हाइटै छैन। पानीमा लगाइराख्नु नि त्यो मान्छे फरेको छैन।
उडिसक्यो होला।
छैन होला, होइन उ त्यसमा राख्नु होला।
तर मर्दैन होला भाइ, मर्दैन होला, आफै उफ्रिनेछ माछा।
पुरानो छ नि फरक। लिए 5000 होला।
माथि
भाइ हान्नुपर्छ है, हान्नुपर्छ है।
बोखोक्ते
आयो, निस्क निस्क।
आयो ढडियामा माछा
आयो हजुर आयो।
वाह, बुदुना
थुप्रो छ यो काठु खान्छ।
बुदुनै मात्रै रहेछ है।
ओ भगे लामो चाहियो।
छ ढुङ्गा माछाहरू छ। त्यहाँ नचलाउने, एकछिन फेरि थापेर गर्नुहोस् है अघि जस्तो।
एउटा घरवाला जाउँ अनि
म यहाँ मासु रोचिहाल्छु।
अघि मैले हात लाउँदाखेरि चाहिँ त्यो लाउनु पर्ने रहेछ क्या, यो यस्तो गर्दाखेरि अनि यो सबै भरेको थियो।
ढिलो भयो होला नि त।
त्यस्तै भएको। फेरि आयो। ल टिपा टिपा टिपा, कडेली कडेली मात्रै आएछ हौ यहाँ चाहिँ एउटा बुझ्न।
गोमरा चाहिँ यस्तो गरेर क्या भाइ, यो गोमरा नै समान तरिका हुन्छ क्या भाइ।
यो गर्ने
यस्तो गर्ने
यो हान्नै पर्ने हो क्या। ए विषादी हाल्नै पर्ने भयो।
हातमा लगाउनु त
कुट्नु पऱ्यो नि त।
ए गोमरा झनै तल आयो।
अब यो धमिलो पोखरीमा चाहिँ हामीले यहाँनिर यसलाई के पो भन्छ दाइ? निकुवा। यो चाहिँ विषादी हो, माछाको विषादी हो। अब यहाँनिर यसलाई लट्ठीले कुटेर यसलाई ढुट्टो बनाएर चाहिँ हामी उता लाउँछौँ। त्यस पछाडि माछा मर्छ। माछा मार्ने एक तरिका हो, निकुवा कुटेर लाएपछि सबै माछा मर्छ। त्यसको लागि तयारी हुँदैछ है।
ढाँटो।
माछाको भुइँचालो आयो। यो हरियो पत्ता भनेको चाहिँ यो विष हो क्या, माछाको विष। अब जस्तै दाइले कुट्न लाग्नु भएको छ, हेरौँ। अर्ग्यानिक विष ठिक छ। अघि मेरो क्वालिटी किन आउँदै थिएन भने पछाडि ऊ रहेछ माकुरी टट फिङ्गर क्यास हो। यसरी हानेर चाहिँ यसलाई सर्लक्कै पर फिजाइदिए पछाडि माछाहरू त माथि माथि तौरिन्छ क्या। माछा मार्ने एक तरिका भनेको यो पनि हो, करेन्ट हान्ने भन्दा बराबर हो यो। यो पोखरीमा डेन्जर माछा छ नि त यहाँ, है डेन्जर। त्यहाँमाथि पनि मारिराख्नु भएको छ। माछा मार्ने आफ्नै आफ्नो तरिका छ अनि यहाँ आफ्नै आफ्नो तरिका छ नि त, सुत्ती सुत्ती।
एक समय तपाईँ आइरहनु होला। कस्तो दुःख भएर नि तल कहिल्यै बिर्सिन्न तलतिर गएर
लास्टै बिजोग बनाएको नि, एक वर्ष हुनु लाग्यो होला।
म त त्यता
फेरि आयो।
कति रहेछ?
अम्बो
ए यत्रो आयो बुझ्नु।
वाउ, गइदिनु त मलाई। अब यहाँनिर हालिदिने हो क्या, टक्क बुदुना जति यता ठुलो माछा जति चाहिँ यता हो।
यसको लागि रेडी भइसक्यो। अब
रेडी भयो, रेडी।
उता यो दहमा हालिदिएपछि माछा सबै पल्टिन थाल्छ। अब यहाँनिर माछा सो हुन्छ क्या, यहाँ त्यो दहबाट आएको माछा यो जम्मा यति हो, कति लगभग 5 केजी होला। हाँस्छ भयो त,
अरे अरे बाप,
कत्रो हिलो क्या
यो त जिउँदै पो रहेछ त।
5000को अरे नि त यो।
अघि माग्दै थियो अरे त्यसरी।
कान्छीहरू जतिकोले अघि माग्दै थियो नि,
पखालेर ल्याउँ ल।
आम्मा, यसको यस्तो यस्तो त ब्लू कलरको पनि हुँदो
खै किन?
हामी त यस्तो छ नि उयोलाई काट्थ्यौँ क्या होइन, यत्तिकै राख्दा पनि हुन्छ, यत्तिकै राख्दा पनि हुन्छ।
रहेछ।
अनएक्सपेक्टेड, नसोचेको आज यहाँनिर क्राउड रहेछ। हेरौँ त, आम्बो यो चाहिँ कोलुङ झरनामा यहाँको अर्ग्यानिक चिसो हावापानीसँग रमाउनलाई आउनु भएको छ सबैजना। वाउ, ल म नि लागेँ। ल म चाहिँ यहाँको लोकल भए पनि आज आएको छु। नमस्ते बहिनी, नमस्ते बहिनी, नमस्ते बहिनी,
नमस्ते अङ्कल, नमस्ते अङ्कल, नमस्ते अङ्कल, नमस्ते अङ्कल।
कहाँबाट हो?
गर्नुभएको अङ्कल?
हजुर भिडियो।
किन के गर्नुभएको? किन भिडियो भ्लग हो? गर्नुहुन्छ? के हो के हो के हो?
हजुर नाम, मेरो युट्युबको नाम चेतन राई हो।
हजुर राई
मलाई देखेको छैन, गाह्रो भयो है। अनि कुन ठाउँबाट आएको?
पत्री पत्री सिद्धराज चोक भन्ने ठाउँबाट अङ्कल स्पेसल झर्ना हेर्न आएको बर्थडेमा आज।
ए कसको बर्थडे हो अनि स्पेसली?
हेर्दा कस्तो लाग्छ?
ड्यान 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 ड्यान। ओ दाजु आछु भएको छैन? आछु
त्यो गर्मी सम्झिँदा त आँसु के पनि होइन, तल त यस्तो हुन्छ।
मधुमल्लाको गर्मीले च्यालेन्ज गरेको थियो होला है।
हट, अहिले त यहाँ बब्बाल छ।
धन्न तपाईँलाई सहयोग गरेछ यो कोलुङ झरनाले। एकचोटि ढोक्नु त मासतिर भयो क्या। आयो। नमस्ते साथी, कहाँबाट हो आफू?
हामी
पथरीबाट हो। ल पथरीबाट हो।
पत्रीबाटै।
अनि तपाईँ पनि? तपाईँ है। अनि जे होस् कस्तो लागिरहेछ भनौँ न?
राम्रो लागिरहेको छ। सबले सब्सक्राइब हानिदिनु होला, लाइक सेयर सब्सक्राइब।
बबाल है। आज गणतन्त्र दिवसको दिन चाहिँ बवाल छ है क्राउड। के गर्नु, आफू त रुगामार्गी लागेको छ, अरू साथीहरू खेलिरहेको छ त्यसरी। आफू त ओके रुगामार्गीले गाह्रो भयो, म त अब भिडियो खिच्दै बस्ने। पहिला पहिलाको इतिहासमा चाहिँ यो कोलुङ झरना भन्ने चाहिँ मान्छे डुब्ने खालको थियो, एउटा बाँसको लिङ्गै डुब्ने खालको तह थियो कि, जुन यो मुनि गहिराइ थियो यो, अनि यो पत्थर देखेको तल तल तलसम्मै दह थियो अरे क्या। यहाँ माथिसम्म त कोही नै आउनु सक्नु हुँदैन। तर अहिलेको समयमा चाहिँ यो कोलुङ झरना चाहिँ उरिएर छोटो दूरी पनि भइसकेको छ है। अनि दह भने केही पनि छैन क्या यहाँ अहिले। यहाँको यस्तो चिसो पानी हुन्छ कि आम्बो, कल्पनै गर्न सकिँदैन। लिङ्गेको गर्मीले च्यालेन्ज गर्यो कि क्या हो तिमीलाई?
पाक्रीको गर्मीले च्यालेन्ज हानेर आएको क्या, बुझेनौ?
अनि कोलुङ झरनाले तिमीलाई सहयोग गर्यो, एकचोटि ढोगिदेऊ मासतिर फर्केर।
धेरै म यतै हौ। सबैजना घुम्न आउँदा हुन्छ, सबैजना घुम्न आउँदा हुन्छ कोलुङ झरना।
त्यतिले मात्रै हुँदैन। को भिडियोमा चाहिँ तपाईँहरूलाई मैले छुट्टै खालको अपडेट दिन पाएँ है। अनि यहाँनिर यो झरना यो तातो मौसममा है, गर्मीको मौसममा चाहिँ हल्का रुगामार्गी पनि लागिरहेको छ मलाई। अनि पर मधुमलाको सुदन दाई र खगेन दाईहरूसँग हामी झरनाको यात्रामा निस्केको थियौँ। मेरो त यहाँ नजिकै हो, अनि दाईहरूसँग आएको थियौँ।
ल साथी हाफ प्यान्ट
अनि गर्मी भएको नि होइन दाई?
गर्मी भएको छ अहिले, जाडो भएको छ।
क्या त्यहाँ माथि त बस्दा बस्दै कोलुङ झरमा त बस्दा बस्दै बस्दा बस्दै जाडो हुन थाल्छ हौ, त्यस्तो चिसो हावा आउँछ क्या त्यहाँनिर चाहिँ। अनि नि म यो कोलुङ झरनामा आएर अहिलेसम्म एकचोटि पनि नुहाएको छैन।
किन भाइ,
म सक्दै सक्दिनँ क्या त्यहाँ नुहाउन, डर पनि लाग्छ है, ओभर चिसो पनि हुन्छ नि, त्यही भएर बढी त मलाई डर लाग्छ।
किन डर लाग्छ? हो,
तपाईँको सेकेन्ड टाइम होइन?
म सेकेन्ड टाइम आएँ। तर अस्ति आउँदा चाहिँ यसो जानेसम्म सकिने क्या,
बर्खा त गाह्रो हुन्छ नि,
अनि अहिले पनि कस्तो हान्छ त।
बर्खा धेरै गाह्रो हुन्छ। तपाईँहरूको पनि बर्खा आउने प्लान छ भने चाहिँ
बर्खामा चाहिँ नराम्रो हुन्छ, अहिले तत्काल आइहाल्ने भए यतिकै आउँदा चाहिँ ठिक हो होइन, अलिक गाह्रो हुन्छ क्या।
बर्खा चाहिँ सकभर नआउँदै हुन्छ, रिक्सली पनि हुन्छ। एक्कासी माथिबाट बाढी आयो भने कहाँ भाग्ने के गर्ने त्यो कुनै ठाउँ हुँदैन। तर आज त बवाल थियो नि हौ मान्छेहरू। ल हुन्छ, अहिले चाहिँ म फर्किसकेँ है।
ल एकछिन बस्नु ल।
अनि आज चाहिँ हामी मिग्लाजुङ र लेटाङ नगरपालिकाको सिमानामा पर्ने एउटा भाइरल कोलुङ झरना भन्ने ठाउँमा गएको थियौँ हामी, सुजन दाई, खगेन्द्र दाई अनि अरू साथीहरू जानुभएको थियो है। सुजन दाई र खगेन्द्र दाई चाहिँ उता मधुमलाबाट आउनु भएको थियो भने म चाहिँ उता लालझोडा भन्ने ठाउँबाट। अनि अहिले पानी पनि परिरहेको छ है। अनि मलाई अहिले रुगामार्गीले धेरै गाह्रो भएको छ।